ल, म चाहिँ अब क्वाटीको लागि तयारी गर्दैछु, क्वाटी खाने दिनको लागि तयारी गर्दैछु। अब त्यसको लागि चाहिँ मैले दाल किनेर ल्याएँ, यस्तो मिक्स दाल। यहाँ चाहिँ धेरै किसिमको दालहरू मिक्स भएको छ। यस्तो मिक्स दाललाई चाहिँ उमारेर अनि क्वाटी खाने दिनमा चाहिँ यसलाई पकाएर खानुपर्छ। यस्तो पनि रहेछ है, अब के गर्ने पसलमा। अनि यसलाई चाहिँ अब म भिजाउँछु। भिजाएर चाहिँ 3 दिनपछि चाहिँ यसको टुसा उम्रिन्छ। टुसा उम्रेपछि चाहिँ यसलाई पकाएर उसिनेर खानुपर्छ। 3 दिनसम्म चाहिँ अब बिग्रिसक्छ एभ्रिडे पानीमा राख्यो भने, तर यसलाई चाहिँ पखाल्दै पखाल्दै चाहिँ यसलाई राख्यो भने चाहिँ टुसा राम्रोसँग उम्रिँदो रहेछ। अब जनै पूर्णिमाको दिन चाहिँ यो क्वाटी खाने गरिन्छ। यो क्वाटी भनेको मिक्स दाल। अनि त्यसको लागि चाहिँ अब म दाल केलाउँदैछु। अब यसलाई म भिजाएर राख्छु। ल, मैले चाहिँ दाल यति रेडी गरेँ। अब यसलाई चाहिँ म धुन्छु, धोएर पखालेर। अब चाहिँ यसलाई पानी हालेर भिजाएर राख्छु। अब यसलाई चाहिँ भोलि पानी चेन्ज गर्नुपर्छ। ल, यो चाहिँ मजाले भिजिसकेको छ। अब यसलाई चाहिँ म पानी तारेर कपडामा पोको पारेर राख्छु। अनि यसको चाहिँ पोको पारेपछि यसबाट चाहिँ टुसाहरू पलाउँदो रहेछ। सुक्खा पारेर राख्नुपर्छ अब चाहिँ, तर एभ्रिडे धुनुपर्छ। पानीले चाहिँ सफा गर्दै धुँदै गर्नुपर्दो रहेछ, नत्र कुहुँदो रहेछ। यसलाई चाहिँ मैले धोएर राखिसकेँ। सेकेन्ड डे चाहिँ यतिको भइरहेछ। मैले कतिको त बोक्रा पनि उक्काएर फालिदिइसकेँ। धुँदाखेरि उक्कियो अनि त्यही भएर उक्काइदिएको थिएँ। ल, मैले चाहिँ यो बफ लिएको छु। यो बफमा चाहिँ मैले ह्याकुला पनि मिक्स गरेर लिएको छु थोरै। योसँग पकाउने हो क्वाटी चाहिँ। मासुसँग मिक्स गर्दा त मिठो भइहाल्छ। मासु बिना पकाएर खाँदाखेरि चाहिँ दाल जस्तै हुन्छ, दाल खाए जस्तो। त्यही भएर म चाहिँ मासु मिक्स गर्दैछु। मैले चाहिँ यो हिजै नै यसको यस्तो बोक्राहरू उकाइदिएकोले हल्का कालो कालो भएछ। यस्तो गर्नु चाहिँ नहुने, यस्तो भइरहेछ। यो चाहिँ धोएर रेडी गरिसकेँ मैले। यत्तिको भइरहेछ, हल्का कालो कालो भएछ मैले बोक्रा उकाइदिनाले, तर स्मेल आएको चाहिँ छैन, फ्रेस नै छ। अदुवा लसुन रेडी गरेँ। अदुवा लसुन अब यसलाई म पिस्छु। यत्तिको भयो। अब म यसमा दाल लगाउँछु। दाल टमाटर रेडी गरेँ काटेर। ज्वानो हाल्नु पर्यो, पड्काउनु पर्यो। सुप धेर भयो कि के आएको नि, त्यही पनि अब यसको सुपै खानुपर्छ। ल, मजाले पाकेछ। हेर्दा राम्रो त देखिएको छैन, तर हेल्दी छ। म खान लागिरहेछु। आउँछ र खानालाई अब।
हुन्छ।
ल, मेरो क्वाटी चाहिँ यस्तो भयो, रेडी भयो। अब चाहिँ खान लागिरहेछौँ। टुसा उम्रेको दाल चाहिँ एकदमै हेल्दी हुन्छ खानको लागि। अब चाहिँ क्वाटी पुर्नेको दिन चाहिँ अब हामीले यो खाँदैछौँ।